भक्तजनहरूले जसले मलाई हेर्नुहुन्छ, सविता माताको के रहेछ त आज पुण्य काम भनेर धेरैजनाले मलाई कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ।
यति मात्रै होइन, मन्त्रीले आफ्ना गुन्डाहरूलाई जो विद्यार्थी छन्, विद्यार्थीले पढ्ने काम नगरेर गुन्डागर्दी काम पनि गलत र यस्ता मन्त्रीहरू जो विद्यार्थीलाई चाहिँ गुन्डागर्दीमा प्रयोग गर्छन् त्यो त अब के हो त आफै हेर्नुहोस् न।
पर अहिले के भन्छ, संस्कृति मन्त्रीको मात्रै अलिकति ढिलासुस्ती भएर यत्रो पहाडै पनि बनाउनु हुँदैन। अब हामीले पनि यो विषयलाई बुझ्नु पर्दछ।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
सोह्रखुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
आज वृद्धाश्रममा आउनु भएको छ, तपाईँको खास के प्लान गरेर आउनु भएको थियो यहाँनिर, होइन? कस्तो तयारी थियो, के सहयोग गर्नुभयो?
अब वृद्धाश्रम र बालबच्चा भएको ठाउँमा कहिले अब स्कुलहरू गरिब दुखीहरूले पढ्न नपाइरहेको, फ्रीमा सेवा दिइरहेको ठाउँमा गइरहेको हुन्छु, त्यो तपाईँहरूलाई पनि थाहा छ। यो आश्रममा म आजभन्दा 8 वर्ष अगाडि पनि आएको थिएँ, लगभग 8 हुन लाग्यो। उहाँहरूले पनि स्मरण गर्नुभयो के कति। म चाहिँ यहाँ नजिकै बस्थेँ र यहाँ चाहिँ खासै त्यत्रो ठुलो त होइन, 60-70 केजी जति चामल र 5-7 केजी चिनी लिएर आएको। यो पनि भनिदिनै पर्यो। अब नर्मल यसो सामाजिक काम गरिन्छ, कहिले कता कहिले कता, सबैजनालाई भ्याउँदा पनि भ्याइँदैन, धेरै सङ्घ संस्थाहरू पनि छन्। र यहाँ गङ्गबु चाहिँ मेरो घर नजिकै भएको हुनाले र यहाँ चाहिँ धेरै बुढापाका एकदमै आमा बुवाहरू एकदमै धेरै अवस्था नाजुक अवस्था र अवस्था त्यस्तै परेको हुनाले यहाँ मलाई आउन मन लाग्यो। धेरै वर्षपछि सम्झेँ र म सधैँ आउनेछु भन्ने पनि मैले स्मरण गरेँ। र जसलाई जसलाई बर्थडे मनाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ भने घरमा होइन आश्रममा आएर चाहिँ खुवाउनुहोस्, आफूले सकेको सेवा गर्नुहोस्, के कति दान गर्न सक्नुहुन्छ त्यो सहयोग गर्नुहोस्। यो म त वर्षेनी 8-10 वर्षै भयो गर्न थालेको, हुन त त्यहाँभन्दा अगाडि पनि गरि नै रहन्थेँ, तर आश्रमको विषयमा चाहिँ आउँदाखेरि अलिकति दुःख लाग्दो अवस्था छ। यहाँ आमा बुवाहरू त्यस्तै बिरामीहरू हुनुहुन्छ, कतिपय दिदीबहिनीहरूले चाहिँ सेवा गरिराख्नु भएको छ आफ्नै बुवा आमा सम्झेर। यो गङ्गबु बस पार्कभित्र दिपज्योति स्कुलबाट नजिकै हिमालयन आश्रम भनेर छ। यहाँ चाहिँ लगभग 15 वर्ष भएको छ यो आश्रमको स्थापना भएको। यसमा चाहिँ दिदीबहिनीहरू पछाडि हुनुहुन्छ, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। उहाँहरूको कामलाई मैले नमन गर्दछु, किनभने आफ्नो घरका आमा बुवालाई छोराछोरीले त हेर्न सक्दैनन् भने यो त एउटा को को यसरी सेवा दिनु भनेको त ठुलो एउटा चाहिँ भगवान्को एउटा आशीर्वाद हो। म उहाँहरूलाई एकदमै नमन गर्न चाहन्छु। मेरै पछाडि हुने दिदीहरू हुनुहुन्छ, उहाँहरूले गरिरहेको सेवा, कोही दिमाग अलिकति बिग्रेकै हुनुहुन्छ, कोही मानसिक हुनुहुन्छ, त्यस्तो अवस्थाका बिरामीहरूलाई पनि उहाँहरूले चाहिँ समातेर एकदमै दुःख गरिरहेको देखेँ मैले। यहाँ हुनुहुन्छ पछाडि उहाँ दिदीहरू, उहाँहरूले चाहिँ यो सेवालाई देखेर आँसु नै आयो। हामी अलि अघि एकैछिन अलिकति नमजा पनि भयो, पत्रकारहरूमाथि पनि त्यो नजर हुनुपर्छ। र तपाईँहरू जस्तो थाहा नपाएका ठाउँमा विभिन्न कहाँ जाउँ कसो गरौँ, रमाइलो गर्नलाई किन जानु पर्यो र गेस्ट हाउस, होटल जस्तो क्याफे जस्तो कुनै पनि ठाउँ बरु यहाँ आइदिनुहोस्, यस्तै आश्रमहरूमा गइदिनुहोस्। विभिन्न चाहिँ आमा बुवाहरूको बालबच्चाहरूको सेवा गर्नुहोस्। म एउटा भविष्यवाणी गर्ने एउटा व्यक्तिले त सहयोग गर्न सकेँ भने तपाईँहरू धेरै पैसा कमाएर फोगटमा क्याफेतिर जानुहुन्छ, नराम्रो काम गर्नुहुन्छ, नचाहिनेपट्टि लाग्नुहुन्छ, मिठो मिठो चिज एकैछिन खाएर मिठो आस होला मुख त, तर अरू मान्छेले अलि दिनसम्म खाना खुवाउन पाउँदा अथवा दिलाउन पाउँदा यो नै ठुलो खुसी हो। र रोइरहेका आमाहरूलाई हामीले चाहिँ सेवा गर्नु नै ठुलो धर्म हो। र हुन त म यस्तै आमा बुवाहरू नै भेटिराख्ने गर्छु दिनमा, धेरैचोटि दिनमा 10-12 जना त यस्तै नै आउनुहुन्छ भने यो नर्मलै लाग्छ मलाई। तर यो आश्रममा यसरी बिजोग अवस्था देखिराख्दाखेरि चाहिँ यहाँ आएर देश विदेशमा रहने भक्तजनहरूले जसले मलाई हेर्नुहुन्छ, सविता माताको के रहेछ त आज पुण्य काम भनेर धेरैजनाले मलाई कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ भने यो पुरा भिडियो हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ भिडियोहरू खिचिएको छ। मिडिया पनि मोस्ट इम्पोर्टेन्ट चिज हो, मिडिया बिना पनि यो जीवनै चल्दैन। हरेक मान्छेहरूको पल्लो घर ओल्लो घरमा के भइरहेछ भन्दा घर झगडाका कुरा वरपर त एकैछिन हल्ला चल्ला, तर मिडियाले त प्रचार प्रसार गरेर संसारभरि चाहिँ सार्वजनिक गरिदिन्छ र मिडियाको माध्यमद्वारा नै, मिडियाको थ्रुबाट तपाईँहरूले देश विदेशबाट सहयोग पनि गर्न सक्नुहुनेछ। आएर जे जति एकै छाक भए पनि खाना खुवाउन सक्नुहुनेछ, 10-12 छाक भए पनि ल्याएर दिन सक्नुहुनेछ, जे जति सक्नुहुन्छ। भएर दिएको चाहिँ होइन, मान्छेको मन हुनुपर्छ क्या, मन भएपछि सबै काम गर्न सकिन्छ जस्तो लाग्छ। मैले बिहान एउटा स्ट्याटस पनि लेखेको थिएँ, म त्यहाँ भेटौँ है भनेर। दुई चारवटा आश्रमले मलाई कल गर्नुभएको थियो, माताजी हाम्रोमा पनि आइदिनुहोस् न भन्नुभएको थियो। म केही दिन पछाडि कुनै आश्रममा पनि जाने विचार गरेको छु र सबै बराबरी नै हो। मैले फेरि यही आश्रममा आउनुहोस्, आउनै पर्छ भनेको होइन, तर कि यहाँ चाहिँ म धेरै ठाउँ गएको छु, तर यहाँ देख्दाखेरि चाहिँ धेरै नै बिजोग अवस्थाको आमा बुवाहरू हुनुहुन्छ। कति त अब उपचार गर्न पैसा चाहियो, आफ्नो घरबारलाई चाहिँ माया मारेर चाहिँ सामाजिक अभियन्ताको रूपमा काम गरेर आफ्नो आमा बनेर चाहिँ यहाँको बुवा आमा लगभग 50-45 जनालाई चाहिँ सेवा दिनुभएको छ। कहिले त 80-82 जना पनि हुनुहुन्छ भन्नुभएको छ यहाँ दिदीहरूले। उहाँहरूलाई ओढ्ने ओछ्याउनेको नि आवश्यकता पर्छ, बेडको पनि आवश्यकता पर्छ। कति त पानी छिरिरहेछ, कता कता हरिबिजोकै भएको छ। यो चाहिँ नेपाल सरकारमाथि पनि म के भन्न चाहन्छु भने यस्ता आश्रममाथि पनि यसो नजर लाउनुहुन्छ कि हजुरहरूले धेरै ठाउँमा प्लानिङ गरेर योजना त बनाउनुहुन्छ, तर चाहिँ यसरी यहाँ प्लास्टिक ओढाइराखेको छ, यहाँ माथि अझ बिल्डिङ बन्न पाए के हुन्थ्यो। अब आउने दुई चारजनाले 2-4 हजार दिएर केही पनि हुनेवाला छैन। खानु पर्यो, दिनु पर्यो, नुहाइ धुवाइ गर्नु पर्यो, सफा सुग्घर लुगा कपडा राम्रै लाएर हिँड्नु पर्यो। भनिसकेपछि यहाँ धेरै ऊ छ, सोच्नु होला। देश विदेशमा रहने मेरा लाखौँ फलोवर्स हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, मलाई माया गर्ने, वर्षौँदेखि हेराइरहने, लगभग मिडियामा देख्नुभएको पनि भयो होला 15-16 वर्ष। जो जति आफ्नो तरिकाले मलाई फलो गर्नुभएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने सेवा नै धर्म हो र थोरै दिएर पनि तपाईँले कसैलाई खुसी बनाउन सक्नुहुन्छ, धेरै दिनु पर्दैन। म यति पनि भन्न चाहन्छु। र सेवामूलक कामले तपाईँलाई राति सुत्दा पनि सपना राम्रो देखिन्छ, म त्यो भन्न चाहन्छु। आज म विश्वकर्मा पूजाको दिन चाहिँ आज पूजा गरेर बस्ने दिन हो। आज चाहिँ सुख शान्ति एउटा महत्त्वपूर्ण चाडै भनिन्छ, एउटा विश्व के भन्छ यो चाडलाई चाहिँ होइन, विश्वकर्मा पूजालाई चाहिँ। यो चाडमा चाहिँ के छ भन्दाखेरि इन्जिनहरू फलामहरूदेखि लिएर चाहिँ पूजापाठ गरेर मात्रै खाने चलन छ र धेरैजना चाहिँ भोकै व्रत बस्ने पनि हुनुहुन्छ र भोकै व्रत बसेर चाहिँ एकदमै आस्था लिएर भगवान् भरोसा गरेर एकदम हात जोडेर भगवान्को पूजा गरिराखेको पनि मैले देखिराखेको छु। र म पनि त्यस्तै हो, पूजा गरेँ, फलामहरू पूजा गरेँ। हुन त मेरो गाडी त छैन, जे जे फलामका चिजहरू छन् हात हतियार ती सबै पूजा गर्नु नै पर्छ, फलाम इन्जिन सम्बन्धी र पूजा गरेँ। अनि त्यो पूजा त मैले मात्रै देख्छु, तर यो चाहिँ सेवा नै धर्म हो, यो झन् ठुलो पूजा हो भनेर म चाहिँ 2-3 दिन अगाडि मात्रै एउटा सानो प्लान बनाएँ अनि अचानक आउने अवसर पाएँ। केही दिन अगाडि पनि मेरो बर्थडेको अवसर पारेर मैले 200-250 300 जनालाई खाना खुवाएको थिएँ र त्यहाँ पनि मिडियाहरू जानुभएको थियो, त्यहाँ पनि मैले एउटा काम गरेको थिएँ र सरस्वती पूजाको दिन पनि गएको थिएँ र पहिला पहिलाको बर्थडेमा पनि गएको थिएँ भने केही आर्थिक सहयोग पनि गरेको थिएँ। यहाँ चाहिँ म स्पेसल चामल र केही चिनी सहयोग गर्न गरेँ, मैले आर्थिक सहयोग चाहिँ होइन। यो पनि जानकारी, फेरि माताले ठुलै सहयोग गर्न आँट्नुभयो भन्नुहोला, किनभने पैसा दिएर एकैछिन मासिन्छ सकिन्छ, चामल दिएर चिनी दिएर त मिठास हुन्छ, खाइन्छ, भोक लागेको बेला अगाइन्छ भन्ने पनि एउटा सोच हो मेरो पनि। र म यही भन्न चाहन्छु। र आज विश्व हजुर
माता, जस्तै तपाईँ धेरै संस्थाहरूमा जानुहुन्छ नि होइन, त्यहाँनिर जाँदाखेरि तपाईँलाई चाहिँ त्यहाँ कस्तो खालको सहयोग गर्दा चाहिँ अझ बेटर होला जस्तो लाग्छ?
हजुर
धेरै दर्शकले पनि यति बेला हेरिरहनु भएको छ, तपाईँले त चामल चिनी भन्नुभयो होइन, यहाँ देख्दा पनि तपाईँलाई चाहिँ कस्तो खालको सहयोगको आवश्यकता होला त यहाँनिर भनेर भन्नुहुन्छ?
अब यस्तो छ, सहयोग त सबै खाले सहयोगलाई उहाँहरूले नमन गर्नुहुन्छ। खाना नखाई मान्छे कोही पनि बाँच्न सक्दैन अवश्य पनि। यहाँ अरू सहयोगभन्दा पनि मैले बेडहरूको पनि आवश्यकता देखेँ। अनि ओछ्यान बुझिहाल्नुभयो होला, बेडभन्दा बिचरा इङ्ग्लिस नजान्नेहरूले फेरि के बोल्नु होला। ओछ्यानहरू र पानी पनि चुहिराखेको छ, कतिपय सुत्ने अवस्था पनि अलिकति त्यस्तै छ। बुढा आमा बुवाहरू हुनुहुन्छ, तपाईँको घरमा जतिसुकै डसना लाएर ओछ्यान तन्ना फेरे पनि राम्रो भएन भने त्यसलाई फाली फालिकन ओछ्याएर नयाँ लिएर चाहिँ अझ राम्रो बनेर चाहिँ सुत्न चाहनुहुन्छ। यहाँ त त्यस्तो अवस्था देखियो कि धेरै अवस्था कमजोर देखियो। तर यो पछाडि हुने यो दुई तिनजना दिदीबहिनीले चाहिँ साँच्चीकै गरेको, उहाँहरूका पनि छोराछोरी होलान्, पक्का पनि घरमा श्रीमान पनि हुनुहुन्छ होला, उहाँहरूले गरेको काम देखेर यो पुण्यको काम हो। हुन त म पनि हरेक रोएको मान्छेलाई हँसाउने काम गर्दछु, पीडित मान्छेहरूलाई मैले उद्धार गरेको छु, विभिन्न सङ्घ संस्थामा गएका बिरामीहरूलाई निको पनि भएको छ, त्यो तपाईँलाई पनि थाहा छ, नौलो आवाजका पत्रकारलाई थाहा छ भने कतिपय मैले यहाँ पनि म आशीर्वाद दिन आएको छु। र अघि भिडियोमा देखिसक्नुभयो, मलाई अलिकति यो म माछा मासु नखाने मान्छे, सात्विक खाना खाने गर्छु र म टिको लगाउन चाहिँ केही महिनादेखि मैले भक्तजनहरूलाई बन्द गरेको छु। मैले चाहिँ फुल मात्रै दिएँ र मेरो दिदीले चाहिँ मैले छोइदिएपछि टिका लगाइदिनु भयो। मलाई निकै शरीरमा गाह्रो परेको हुनाले माताले टिका लगाउनु भएन भन्नु होला, फेरि अनर्थ बुझ्नु होला। म अहिले त्यो छु र मान्छेको इनर्जी हुन्छ, माछा मासु खानेदेखि लिएर विभिन्न चुरोट खाने, खैनी खानेहरू, विभिन्न तामासी चिजहरू खानेहरूबाट शरीरलाई असन्तुलन अलिकति पुरै शारीरिक अवस्था पनि कमजोर बनाउँछ र त्यस कारणले म अलिकति परिवर्तन भएको कुरा पनि जानकारी गराउँदछु र आएका भक्तजनहरूलाई पनि मैले त्यसरी नै हेरेको छु। हुन त मेरो आज अर्कै टाइम मिलाएको थिएँ, पत्रकारहरूलाई पर्खेर कोही पत्रकार बाटैमा अलपत्र पानीमा भिजेँ भन्नुभयो, बिचरा दौडी दौडी आइदिनु भएको छ, कोही निन्द्रामा सुतेको सुतै छु पनि भन्दै हुनुहुन्थ्यो। ठिकै छ, पानी परेको छ, सुत्नुहोस्, उहाँहरूलाई त्यो निदाउनुहोस्, शुभकामना छ। तर ननिदाइकन बिहान बिहानै एक बिहानै बाइक, बिचरा बाइकमा तेल हालेर हुन्छ कि कसो गरेर हुन्छ, लामो लामो कपाल पालेका भाइ अथवा चाहिँ कपाल काटेका बहिनीहरू कति बिजोक अवस्थामा आउनुभएको छ। पत्रकारहरू है, मैले पत्रुलाई भनेको होइन, यहाँ मेरा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै शुभकामना छ, आइदिनु भयो, मलाई सपोर्ट गरिदिनु भयो, धेरै माया गर्नुहुन्छ तपाईँहरू। मेरो पूर्वको दाई पत्रकार दाई पनि हुनुहुन्छ, दाई नै भन्न चाहन्छु र अरू चाहिँ मेरा भाइ बहिनीहरू हुनुहुन्छ, श्राद्ध छोडेर आउनुभएको छ बिचरा, साँच्चीकै हो।
माता म पनि श्राद्ध छोडेर आएको।
तर कतिपय चाहिँ काम व्यस्तताले होला, कोही यो बाहिर, यो जिल्ला बाहिर, काठमाडौँ भ्याली बाहिर भएर पनि फोन गर्नुभएको थियो, माता स्ट्याटस देखेँ हिजै थाहा पाइएन भनेर भन्नुभएको थियो। ठिकै छ, मिडिया पनि सबै मिडिया बोलाउनु जरुर पनि होइन, एक दुईजनाले यसो प्रचार गरिदिएर यहाँ बिजोक रहेछ अवस्था भनेर यसो सार्वजनिक भयो भने भइ नै हाल्यो। म त त्यसै चर्चामा छु, त्यसै छु, मलाई किन हाइलाइट आउनु पऱ्यो र। तर सेवा नै धर्म हो। यस्ता बुढा बुवा आमाहरूको बिजोक देखेर चाहिँ साँच्चीकै बाँच्नु कठिन लाग्छ र बाँचेको पनि मरे तुल्य हुन्छ। म एकजना पत्रकार भाइ यहीँ हुनुहुन्छ, उज्जवल भविष्यको, उहाँ मेरो घरमा आउनुहुन्छ, हेराउनुहुन्छ। उहाँले मलाई के भन्नुभयो हिजो भने, उहाँ हेराउनै आउनुभएको थियो, प्राय सधैँ आउनुहुन्छ उहाँ, मेरो एकदमै भक्त हुनुहुन्छ, उहाँ पनि साध्वी खाना खानुहुन्छ। उहाँ भाइले चाहिँ अहिले नाम नभनौँ, उहाँले के भन्नुभयो मलाई हिजो भने, एकजना आमा मरे मरे भन्दै ऐया ऐया भन्दै आउनुभएको थियो, सायद यो आश्रमकै जस्तो अवस्थाको आमाहरू आउनुभएको थियो। मैले उहाँलाई बिचरा थोरै भेटिराख्नुभयो, 100 रुपियाँ 120 रुपियाँ राख्नुभयो, मैले उहाँलाई नलिन खोजेँ। भाइले के भन्नुभयो, सबै मान्छेलाई माया गर्नुहुन्छ माताजी, तपाईँको ह्याबिट यसरी त गाह्रो पर्दैन र, तपाईँ सबैलाई बिचरा भन्नुहुन्छ, सबैलाई छैन भन्नुहुन्छ, अनि सबैलाई यसो गर्नुहुन्छ, तपाईँको पनि त पेसा हो भन्नुभयो। भाइ बाबु यस्तै हो मेरो जिन्दगी भने एकचोटि उहाँसँग पनि त्यो माताको इन्टरभ्यू किन लिएको, म उसको बारेमा नराम्रो बोल्छु भनेर उहाँसँग पनि एउटा मान्छे गएको रहेछ र एउटा मान्छेले उहाँकै दिन धम्क्याएको पनि थियो। त्यो मैले गङ्गबु बस पार्कको प्रहरीहरूलाई खबर गरेँ र उसले पनि माफी माग्यो। मलाई दरबार हत्याकाण्ड सम्बन्धीको कुरामा त्यस्तै आरोप लाएर भाइले रेकर्ड पनि गर्नुभएको थियो भने त्यस्तै त्यस्तै केसहरू परेर चाहिँ मान्छेहरू विभिन्न तरिकाले आउनुहुन्छ। तर पनि मैले सबैलाई खुसी नै भएर हेरेको छु। जो आमाहरू मलाई भेटेर अक्षता खाएपछि त्यसै ठिक भयो भन्नुहुन्छ, एकैछिनमा परिवर्तन हुनुभयो। यो उज्जवल भविष्यको भाइले देख्नुभएको छ, उहाँ छक्कै पर्नुभयो कि उहाँ पनि मेरो भक्त बन्नुभएको छ 6-7 महिनादेखि। जो जो मेरो भक्त क्यानाडा नेपालदेखि लिएर यता बहिनी हुनुहुन्छ ऊ भक्त भन्ने, उहाँसँग त हेराएको त भविष्यवाणी छैन, तर मेरो कुरामाथि विश्वास गर्ने, जस्तै गोल्डेन टिभी, नौलो आवाज, पुरै मेरो आशीर्वाद लिने।
म पनि भक्त हो।
म
माता मैले हेराएको थिएँ, मलाई बिहे नगर भन्नुभएको।
ए सावित्री सुवेदीसँग आउँदाखेरिको कुरो हो कि क्या हो?
हो।
ठिकै छ, बिहे नगर त त्यो होइन।
माता, अब एकछिन हामी थोरै उहाँसँग कुरा गर्न चाह्यौँ होइन।
हजुर हजुर,
जस्तै माताले आज तपाईँहरूलाई यहाँनिर आएर चाहिँ सहयोग गर्नुभएको छ, सेवा गर्नुभएको छ, कस्तो महसुस गरिरहनु भएको छ, मातालाई के भन्न चाहनुहुन्छ?
नमस्कार, म चाहिँ यो हिमालय वृद्धाश्रमको उपाध्यक्ष हो। मातालाई चाहिँ अब यो कुरामा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज यत्रो हामीलाई प्रचार गराइदिने गर्नुभयो माताले। हाम्रो अहिलेसम्म मिडिया नआएको भन्न त मिल्दैन, यसो एक दुईवटा मिडिया त आउनु भएको छ, तैपनि आज चाहिँ हामीलाई धेरै प्रचार हुने भयो। यसले गर्दाखेरि हामीलाई केही हेल्प होला भन्ने कुरो चाहिँ हामीले ठुलो आशा राखेको छौँ।
हस्, धन्यवाद।
मातालाई हामीले धन्यवाद दिने त शब्द नै अब कहाँ रहन्छ र होइन, तर पनि अब हामी एकदम खुसी छौँ। हामीसँग शब्दै छैन कि उहाँले हामीलाई आज एक्कासी एउटा सरप्राइज जस्तै भयो क्या, कस्तो हामी त सोचेको थिएनौँ कि यसरी अब
थाहा थिएन हामीलाई
मैले
माता आउनुहुन्छ
यसरी हुन्छ होला भनेर,
उहाँहरूलाई फोनै गरेको थिइनँ,
त्यो अलिकति हल्का यसो हो कि जस्तो सुने चाहिँ उहाँले सुन्नु भएको रहेछ, त्यही पनि हामीलाई त
केही थाहा थिएन हामीलाई।
उहाँले आउनुहुन्छ है भन्नुभएको थियो, अनि
केही थिएन। अनि उता
त्यो पनि उहाँहरूले चाहिँ ऊ प्रहरीहरू आउँदा थाहा
नआउने भन्नुभयो, त्यति हो।
मलाई होइन, मलाई इन्सपेक्टर साहबले फोन गर्नुभएको थियो हिजो, अनि त्यहाँ केही प्रोग्राम छ भन्नु, म थाहै छैन सर, केही छैन भने।
पाउनुभयो क्यारे। हो।
अझ म त यस्तो होला भनेर सोचेको थिइनँ होइन। अब यस्तो गरिदिनु, यसको लागि चाहिँ हामी एकदमै खुसी छौँ। र हाम्रो बाआमाहरूकोले पनि आज प्रसाद ग्रहण गर्नुभयो माको हातबाट, त्यसको लागि नि हामी एकदमै धेरै नै खुसी छौँ। हाम्रो बाआमाहरूलाई अझै माताको आशीर्वाद लागेर बाआमाको सेवामा हामी पनि एकदम तल्लीन भएर खटिएर चाहिँ लाग्न सकौँ। भगवान्ले हामीलाई त्यो शक्ति प्रदान गरून्। र हामीलाई के कति यहाँ अहिले कति कुरामा हामी एकदम विचलितै जस्तो अवस्थामा छौँ होइन। अब जस्तै गाविसले हामीलाई, वडाले हामीलाई सिफारिस दिएको छैन यो उसको लागि, रिनुको लागि। अब उहाँले अघि माताले भन्नुभयो सरकारको ध्यान यतातिर जाओस् भनेर, त्यो कुराको लागि पनि यत्रो मिडिया आउनुभएको छ, उहाँहरूको कान समक्ष यो मेसेज चाहिँ पुगोस् होइन। र सरकारको ध्यान चाहिँ यतातिर जानलाई एकदम आवश्यक छ भन्न चाहन्छौँ। हजुरहरू सबैलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। हस्।
र म के भन्न चाहन्छु भने यो हिमालयन यो आश्रमका सञ्चालकहरूलाई, सञ्चालिकाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई कन्ट्याक्टै नगरिकन एकजना दिपा नेउपाने हुनुहुन्छ, उहाँको यो आश्रमको नजिकै छिमेकी, उहाँ मलाई भेट्न जानुभएको थियो। उहाँ विदेश बसेर भर्खर नेपाल पनि आउनुभएको र उहाँ पनि एकदम सामाजिकमा ऊ ध्यान दिने र मैले आश्रम खोजिराखेको थिएँ नजिकै के कता छ भन्दा दिदीले दिपा नेउपानेले कुरा गरेपछि म अचम्म उहाँसँगै मात्रै कुरा गरेँ, तर यो आश्रमलाई मैले भनिनँ। उहाँहरू पनि सरप्राइज हुनुभयो। एक्कासी माताजी आउँदाखेरि दिदीहरूलाई धन्यवाद छ। तर यहाँ विशेष त्यस्तो ठुलो केही पनि होइन, र पनि उहाँहरूले मलाई एउटा सम्मान, उहाँहरूको व्यवहार साँच्चीकै दयानीय, साँच्चीकै सबैलाई माया गर्ने छ, सहयोग सपोर्ट गरिदिनु होला म यही भन्न चाहन्छु। र मलाई जसले सविता सरु शर्मा आचार्य माताजी भनेर चिन्नुहुन्छ, धेरैजना मानिसहरूले भन्ने कमेन्टहरू गर्ने कुराहरूदेखि लिएर यी सारा कुराहरूलाई म के जवाफ दिन चाहन्छु भने मानिसहरूले पहिला त मन पवित्र बनाउनु पर्यो। पवित्र मनले मात्रै तपाईँका हरेक काम गर्दछन्। तपाईँहरूका गाली गलज, तपाईँहरूका कमेन्ट, तपाईँहरूका फोहोरी शब्दहरूले तपाईँहरूलाई नै गर्छ त्यो हानि नोक्सान, होइन त अङ्कल?
नोक्सान।
र उहाँ पनि मेरो भक्त हुनुहुन्छ, यहीँ हुनुहुन्छ। मेरो बारेमा केही बोल्नुहुन्छ कि उहाँसँग बोल्न सक्नु?
म शेखरजङ रायमाझी, पुनरुत्थानवादी शक्ति नेपालको प्रमुख नेता हुँ। सविता सरु माता मेरो पनि गुरुआमा हुनुहुन्छ, म उहाँको भक्त हुँ। आज उहाँको यहाँ कार्यक्रम थियो, मैले सूचना पाएपछि म आएँ र उहाँले आज साधारण यहाँ चाहिँ केही पुण्य काम, केही दान गर्नुभयो र जहिले पनि माताजीले सबैको भला चिताउने, सबैको राम्रो होस् भन्ने उहाँको स्वभाव छ र उहाँले जति पनि अहिले भविष्यवाणीहरू गरिरहनु भएको छ त्यो पनि धेरै हदसम्म पुगिरहेको अवस्था छ र उहाँको एउटा सहृदयता र उहाँको सरलता, उहाँको परोपकारको भावनाबाट म पनि प्रभावित छु। उहाँको माध्यमबाट उहाँ जे जति लोकप्रिय हुनुहुन्छ त्यो माध्यमबाट त्यो माध्यमलाई समाज हितमा प्रयोग होस् भन्ने उहाँको जहिले पनि चाहना रह्यो। त्यही सिलसिलामा मैले उहाँलाई पनि उहाँको कार्यक्रममा हामी आएर उहाँलाई अलिकति चाहिँ उहाँको हौसला बढोस् भनेर म आएको हुँ। र आज यो हिमालय वृद्ध आश्रममा मैले पनि हेरेँ, धेरै वृद्धहरूको सेवाहरू गरिरहनु भएको रहेछ उहाँहरूले र धेरै नै यो मान्छेले अब यो यतिखेर यदि यसरी चाहिँ अरूको बाबुआमालाई ल्याएर स्याहारेर आफ्नो योगदान दिने, समय खर्चिने होइन, जुन लगाव उहाँहरूको देख्यो, त्यसको लागि उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र यो एउटा ठुलो परोपकारको काम हो। यहाँ केही कुराहरू अलिकति अपुग पनि देखिया छ। अब उहाँहरूको आफ्नो बसले मात्रै सबै कुरा पुग्ने कुरो पनि भएन। यहाँ अहिले चाहिँ 80-90 जना कतिजना हुनुहुन्छ, अझै बढ्दो पनि छ र सहयोगी हातहरूले यस्तो कर्महरूमा, यस्तो कार्यहरूमा सबैले सहयोग पुर्याइदिनु होला, जे जति सकिन्छ आफ्नो आफ्नो तर्फबाट सहयोग पुर्याइदिनु होला भन्ने मेरो अनुरोध छ। र देश विदेशबाट पनि धेरै साथीहरूले बेला बेलामा हामीलाई सोधिरहनुहुन्छ, त्यस्तो खालको काहीँ आवश्यक ठाउँहरू छ भने हामीलाई देखाइदिनु होला। यो चाहिँ एड्रेस भन्नुहोस् त।
फोन नम्बर पनि दिन सक्नुहुनेछ,
गङ्गापुर नयाँ बस पार्क,
गङ्गबु नयाँ बस पार्कको पछाडि मनमाइजू जाने बाटोमा दिपज्योति स्कुलको ठ्याक्कै पछाडि छ यो।
नयाँ बस पार्क पछाडि मनमाइजू जाने बाटो हुँदै आएर दिपज्योति स्कुल पछाडि।
र
फोन नम्बर पनि दिनु।
यसको सम्पर्क नम्बर चाहिँ 9851000257
98 510 00
0
257।
257 7।
257 यो सम्झिनु होला।
जस्तो कि नेताज्यू, अब अहिले चाहिँ सरकारले गर्नुपर्ने काम हाम्रो माताजी जस्ता चाहिँ समाजका समाजसेवी उदाहरण व्यक्तित्वहरूले गरिराख्नु भएको छ अहिलेको अवस्था। यसो।
समाजसेवीहरूले गरिराख्नु भएको छ। अहिले देशै एक प्रकारले बिरामी छ भनेर उहाँले अस्तिदेखि भनिराख्नु भएको छ। देशमा चाहिँ सरकारले जुन कामहरू गर्नुपर्ने त्यो गरिरहेको अवस्था छैन, एकपछि अर्को गर्दै विवादमा फसिरहेको अवस्था छ। अहिले पछिल्लो समय पर्यटन मन्त्री पनि विवादमा फस्नु भएको छ। यो विषयलाई लिएर के भन्नुहुन्छ नेताजी? अलिकति बताइदिनु।
अनि राम्रो प्रश्न गर्नुभयो, समसामयिक प्रश्न गर्नुभयो। हुन त आज हामी सामाजिक काममा आएको छौँ, म माताजीसँग आएको छु है, तर अब राजनीतिक हो प्रश्न गरिहाल्नुभयो, ठिक हो।
सामाजिक काम तर यो सरकारले गर्नुपर्ने काम तपाईँले गरिराख्नु भएको छ नि।
यतिखेर सत्तामा बस्नेहरू यिनीहरू आफू चाहिँ आफू केन्द्रित है, आफ्नो बारेमा सोच्ने, आफन्तको बारेमा सोच्ने र आफ्नो आसेपासेको बारेमा सोच्ने भन्ने उहाँहरूलाई हाम्रो आरोप छ। र देशमा धेरै तपाईँको हिजोभन्दा आज, आजभन्दा भोलि देशको समस्या बढिरहेको छ, देशमा तपाईँको चाहिँ गरिबी बढिरहेको छ होइन। र सत्ता असहायसँग, सत्ता निमुखा बाटामा, सत्ता सर्वहारामा पुग्न नसकेको भनेर हामीहरूले उहाँहरूलाई आरोप लगाइरहेका छौँ। र यसमा पनि सत्ता चाहिँ त्यति पुग्नु, यहाँ कुनै पनि किसिमको सरकारी सहयोग आएको छैन, जबकि राज्यले चाहिँ हेर्न पर्ने हो। यत्रो चाहिँ वृद्ध वृद्धाहरू छन् होइन, त्यो अवस्था छ। र त्यसको लागि चाहिँ म नेपाल सरकारको ध्यानाकर्षण होस् भनेर यसै मिडियाद्वारा म उहाँहरूको ध्यानाकर्षण गर्दछु।
हजुर, जस्तै अहिले चाहिँ जुन ज्ञानेन्द्र शाही र मन्त्रीज्यूको विवाद अहिले पुरा फैलिएको छ जताततै, यसको बारेमा पनि केही दुई शब्द राखिदिनु।
हो, यसबारेमा मैले हुन त अगाडि मैले बताइसकेँ। के छ भन्नु होला भने विश्वमै तपाईँको चाहिँ एउटा प्रचलन के छ भने तपाईँको चाहिँ मन्त्रीहरूले अहिले हालै न्युजहरू तपाईँ हेर्नु होला, कहीँ आधा घन्टा एक घन्टा लेट हुँदाखेरि राजीनामा दिएका, नैतिकताको रूपमा राजीनामा दिएका धेरै उदाहरण छन्। तर हाम्रा मन्त्रीले तपाईँको चाहिँ एक घन्टासम्म ढिलो गरे योगेश भट्टराईले, र उनी त्यो कुरा महसुस गर्दैनन्, त्यो कुरालाई ढाँट्छन् र 15 मिनट मात्रै हो भन्ने किसिमले मेरो गल्ती नै भएको छैन भने जस्तो किसिमले उनी प्रस्तुत भएको छन्। जबकि उनले चाहिँ तपाईँको दुई तिनवटा त्यहाँ चाहिँ जुन कुराहरू जस मतलब उनले पछि आफ्नो एउटा ट्विटरबाट दिए नि, त्यसमा एउटा चाहिँ एक घन्टा ढिलो भएको थियो त्यसलाई 15 मिनट भने एउटा झुट त्यहाँ देखिन्छ। र दोस्रो तपाईँको चाहिँ उनले के भन्थे भने मेरो चाहिँ हाउसमा चाहिँ महत्त्वपूर्ण काम भएको हुनाले म आउनै पर्ने थियो, त्यसले गर्दाखेरि यस्तो भयो भनेका छन्, जबकि भोलिपल्ट 1 बजे रहेछ, त्यो कुरा पनि झुट छ। तेस्रो उनले चाहिँ युवराज पारसको विषयमा एउटा नचाहिँदो कुरा गरेको छन्। उनले युवराज त्यहाँनिर चाहिँ यात्रुहरूले युवराज पारसको नाम झिकेर ममाथि प्रहार गरे भन्ने कुरा जुन गरे त्यो उनले एउटा महाझुट हो। यो उनले त्यो कुरा भन्न हुन्थेन,
यस बारेमा मलाई अलिकति बोल्न मन लाग्यो। म पनि एउटा देशको भविष्यवाणी गर्ने मान्छे हुँ। लगभग 20 वर्ष जति भयो होला पत्र पत्रिका र एफएम टिभीमा हेरिराख्दाखेरि म मिडियासँग बोलिराख्दा मैले बोलेका कुराकानीहरू प्रशस्तै तपाईँहरूलाई पनि थाहा छ।
यो अहिलेको यो विषयवस्तुलाई चाहिँ कसरी लिनु भएको छ तपाईँ?
यो अहिलेको विषय भन्दा पनि पुरानै विषयतिर जोड्दै जाउँ न। माताले जुनै भविष्यवाणी गरेको त्यो आफ्नो ठाउँमा छ, ठिक छ, ल नविश्वास गर्नुहोस्, कुनै टेन्सन भएन। एउटा कुनै देशमा के घटना घट्छ राजाको नाम लिनुपर्ने नेपाल सरकारले, त्यो त अधिकार होइन नि। राजाले कसको कहाँ के बिगार्नुभयो, पारस शाहले कसलाई के बिगार्नुभयो, युवरागी शाहले कहाँ के बिगार्नुभयो, उहाँहरू आफ्नो तरिकाले खान बस्न हिँड्न पनि नपाउने के हो हाम्रो समाज? के उनीहरू मान्छे होइनन्? उनीहरू यो देशका नागरिक होइनन्? ल आफै बुझ्नुहोस् त। अनि पारस युवराज शाहको चाहिँ त्यहाँ नामै नआएको छ भिडियो, त्यो त मैले पनि सुने हेरेँ।
त्यो भिजुलाइज छ।
र त्यहाँ चाहिँ पारस शाहको, ज्ञानेन्द्र सरकारको, राजाको नाम लिनुपर्ने के छ? यति सोझा राजा, यति पवित्र राजा, उहाँको बारेमा व्याख्या गर्ने नकारात्मक तत्त्व लिएर ऊर्जा फैलाउने यो चलन, यो प्रथालाई चाहिँ म घोर विरोधै गर्दछु।
भनेपछि मन्त्रीज्यूले त्यो विषयमा चाहिँ बोल्नु भएको थियो त्यो पारस शाहको बारेमा,
किनभने र हो होइन, त्यो बारेमा राजावादीहरू नै भए तापनि उहाँहरूसँग जोड्ने होइन नि त।
हो, त्यो एउटा चाहिँ
पारस शाहसँग टेलिफोन गरेर सोध्न सक्नुहुन्छ नि। त्यो त म मन्त्रीज्यूसँग टेलिफोनमा पनि कुराकानी गर्ने गरेको थिएँ, मेरै ठाउँको भएको नाताले हो, उहाँ संस्कृति मन्त्री हो, तर संस्कृतिमा विभिन्न हाम्रो काहीँ बुद्धको मूर्ति काटिराखेको छ, फालिराखेका छन्, काहीँ हिन्दूका मन्दिरहरूमा जातभात भनेका छन्, दलितहरूले चाहिँ मन्दिर पस्नु हुँदैन भनेका छन्।
के भन्नुहुन्छ तपाईँ मन्त्रीज्यूलाई?
यस्ता प्रथाहरूलाई पनि उहाँले चाहिँ बुझेर चाहिँ मनन गरिदिनुपर्छ। सबैले धर्म गर्न पाउँछ, सबैले पूजापाठ गर्न पाउँछ, सबैले मन्दिर जान पाउँछ र काटमार, हत्या, हिंसा यस्ता कुराहरूलाई पनि बन्द गर्नुपर्छ। म चाहिँ यो बाटोमा छु। अब मांसाहारीहरूले के भन्नुहुन्छ मलाई थाहा छैन। म चाहिँ एउटा शाकाहारी हुँ, कसैको हत्या गर्नु हुँदैन, काटेर कुनै पनि चिज खानु हुँदैन, गलत हो, हामीले ठुलो अपराध गरेको मानिन्छ भन्न म चाहन्छु। र कुनै पनि हदमा मैले गल्ती गरेँ, उहाँले गल्ती गर्नु भने राजाको नाम ल्याइदिनु पर्ने चाहिँ अधिकार के छ? म राजावादी पनि होइन, उहाँ पनि राजावादी होइन। पक्षमा बोल्यो, देशको बारेमा बोल्यो, देश यो अवस्थामा जाँदा हुन्छ, यो अवस्थामा चाहिँ यसरी चाहिँ मुलुक गइराखेको छ भनेर उहाँले बोल्नुभयो कसैले।
कसैलाई निषेध गर्नुहुन्न, कसैलाई निषेध गर्नुहुन्न, सबै नेपालीको हो, सबैले राजनीति गर्न पाउनुपर्छ, सबैले
र हो
हिजो हामीले हिजोको इतिहास हेर्नु भने तपाईँको 4 मिनट ढिलो हुँदा चाहिँ त्यो वरिष्ठ पाइलट विजय लामालाई सस्पेन्डसम्म गरिएको थियो।
आफ्नो काम गर्न पाउनुपर्छ
आज
गरेको थियो।
हो
चाहिँ तपाईँको संस्कृति तथा पर्यटन नागरिक उद्यम मन्त्रीको नागरिकहरूले चाहिँ राजीनामा मागिरहेको अवस्था, नागरिक त्यो राजीनामा दिनुपर्ने अवस्था हो अहिलेको अवस्था।
एकदम राजीनामा दिनुपर्छ उहाँले नैतिक रूपले दिनुपर्छ।
कसरी दिनुपर्ने हो, किन दिनुपर्ने हो बताइदिनु होला।
यत्रो झुट प्रमाणित भइसकेपछि पनि तपाईँको चाहिँ उनी कुर्सीमा बसिरहनु भनेको त लज्जाजनक कुरा हो। उनले यदि जनताप्रति उनको जवाबदेहिता छ, उनी
सँगै यो विषयलाई जोडेर चाहिँ ज्ञानेन्द्र शाहीमाथि उनको पार्टी कार्यालयमा, उनको संस्थाको कार्यालयमा कुटपिट भयो नि उनलाई।
हो, त्यो पनि एउटा तपाईँले राम्रो सम्झाउनु भयो। यति मात्रै होइन, मन्त्रीले आफ्ना गुन्डाहरूलाई जो विद्यार्थी छन्, विद्यार्थीले पढ्ने काम नगरेर गुन्डागर्दी काम पनि गलत, र यस्ता मन्त्रीहरू जो विद्यार्थीलाई चाहिँ गुन्डागर्दीमा प्रयोग गर्छन् त्यो त अब के हो तपाईँ आफै हेर्नुहोस् न है। एउटा मन्त्रीले विद्यार्थी लगाएर एउटा चाहिँ उनी शान्ति सुरक्षा दिनुपर्ने जिम्मेवार निकायमा छन्, ती मन्त्रीले आफैले मुलुकमा गुन्डागर्दी गर्छन् भने यो राज्य आतङ्क हो है, यो तपाईँको स्टालिन शैली हो, पोलपोट शैली हो। र यो अहिले चाहिँ तपाईँको चाहिँ यो राज्य सत्ता जनता जुन किसिमले यिनीहरूको हरकत हतासुल्ल भएर चाहिँ आइरहेको छ, यिनीहरूको विभिन्न काण्डहरू देख्नु भएको छ नि, ठुल्ठुला काण्डहरू, भ्रष्टाचारका काण्डहरू होइन, यी काण्डहरूबाट यो चाहिँ सरकार विक्षिप्त छ र यिनका मन्त्रीहरू गलत हरकत गर्न पुगिरहेका छन्। र
तर मन्त्रीज्यूले म चाहिँ देश र जनताको लागि पार्लियामेन्टमा जवाब दिन आउँदैछ, त्यसले गर्दाखेरि 15 मिनट ढिला भयो भनेर उनले माफी त मागेको छ नि उनको त्यसको बारेमा।
होइन, पछि आएर माफी मागेका छन् होइन, तर माफी मागेमा गुन्डागर्दी गर्न पाइन्छ त? माफी माग्नु त राम्रो कुरा हो।
होइन, यसबारेमा अलिकति बोल्छु।
हस् प्लिज,
तर एकजना पर अहिले के भन्छ संस्कृति मन्त्रीको मात्रै अलिकति ढिलासुस्ती भएर यत्रो पहाडै पनि बनाउनु हुँदैन। अब हामीले पनि यो विषयलाई बुझ्नु पर्दछ। ल उहाँले चाहिँ राजाको छोराको बारेमा जोड्नुभयो, त्यो गलत छ अलिकति, तर ढिलासुस्ती भयो। यस्ता ढिलो त हामी पनि 2-4 घन्टा चाहिँ बसिरहेका छौँ, यस्तो पनि समस्या आइरहेको थियो, अगाडि पनि थियो नि त। अहिले संस्कृति मन्त्री उहाँ मात्रै भए मात्रै, अगाडि पनि त यस्ता घटना त थिए। तर यो सानो कुरालाई पहाड बनाएर हामी चाहिँ पुरै जङ्गल पस्ने व्यवस्था नगरौँ। हामी बुझ्न छौँ भने हामीले बुझ्ने वातावरणको लागि गरेर क्रान्ति होइन शान्तिको बाटोमा लगाउँ। किनभने मन्त्रीले माफी पनि मागिसक्नु भएको छ अङ्कल।
होइन त्यो कुरामा त ठिक छ, ल माफी मागेको कुरा ठिक छ, तर जुन गुन्डा लगाएर जुन ज्ञानेन्द्र शाहीको पत्रकार सम्मेलनमा त्यो कुरो चाहिँ राम्रो भएन नि।
र अर्को कुरा छ, अर्को अब म एउटा कुरो भन्छु, विद्यार्थी गुन्डा हुँदैनन्, छोडिदिनुहोस्। अब आएछन् अरे, ल आए गरे, हामीले त्यो शब्द पनि बोल्नु हुँदैन अङ्कल। यसमा पनि हामीले अलिकति संयम होइन।
होइन, हत्कण्डा त गुन्डागर्दी हो नि त, हातपात गर्नु, पिट्नु, लखट्नु
अब यता सुन्नु न, गुन्डागर्दी त थिए बरु मासिँदै परेका छन्, पहिला कति थियो। अब यो अहिले विद्यार्थी गएछन् अरे, के रिस उठ्यो, कोही कोही त भक्त पनि हुन्छ नि नेताको। अब यहाँ मेरो भक्तले मलाई ज्यान दिने, उनीहरूको छातीमा मेरो फोटो पनि लेखेका छन्, कोही भक्त तपाईँका पनि होलान्, कोही कोही त फटा पनि हुन्छन् नि।
तर माताज्यू जस्तो कि तपाईँको पर्यटन मन्त्रीले चाहिँ आफ्ना कार्यकर्ता, पार्टीको कार्यकर्तालाई झोले गुन्डाहरूलाई लिएर चाहिँ ज्ञानेन्द्र शाहीलाई कुट्न पठाए, प्रतिशोध लिन पठाए भनेर भनिएको छ नि यहाँनिर।
यसो छ, भनिएका कुरामै सत्यता पनि नहुन सक्छन्, बुझ्नुभयो? कुट्नै पठाएको भन्ने त पूर्वता काहीँ पनि छैन नि त। यो कुरा चाहिँ मेरो मनले पनि सत्यता भनेन।
ठिक छ, उसले पठायो होला नपठायो होला नि, तर त्यहाँ गएर आखिरमा उनीहरू अखिलका केटाहरू त हुन् नि, त्यो त पहिचान भएको छ नि।
हो आफै गए
त यो काम, यस्तो काम चाहिँ जसले गरे पनि राम्रो होइन, कसैले पनि काहीँ पनि यस्तो काम गर्नु हुँदैन।
हो, जसले गरे पनि र यस
तर अहिले सरकारले राजावादी मण्डलले गुन्डाले सलबला छ, यिनीहरूलाई नियन्त्रण गर्नलाई कडा एक्सन गर्दैछौँ भनेर भन्नुभएको छ नि।
अझै
राजावादी सलबलाकै हो त आजको दिनमा?
होइन, सबभन्दा पहिला त उनीहरू आफू स्वच्छता प्रमाणित गरून् न।
अनि राजावादीलाई दोष नदिउँ।
सत्तामा बस्नेहरू, स्वार्थमा बस्ने, सत्ताको शीर्षमा बस्नेहरूले कुनै पनि संसारमा यो प्रचलन हो, उनीहरू आफू स्वच्छ छु भने प्रमाणित गर्ने र त्यो स्वच्छता प्रमाणित गरिसकेपछि उच्च मनोबलले शासन गर्ने परम्परा हो। जब उनीहरू आफूमाथि कारबाही गर्दैनन्, उनीहरू भुरा माछा मात्रै टिप्ने, आफूहरू कसैलाई कारबाही नगर्ने, आफूमाथि दण्डको नगर्ने, के गरिब र साना माछालाई मात्रै ऐन हो? उनीहरूलाई चाहिन्छ?
र अर्को कुरा छ भविष्यवाणी, र उहाँको कुरालाई पनि सत्यता छ।
यो प्रश्न आइरहेको छ नि।
गरिब दुखीले चाहिँ मरेको मरे गर्नुपर्ने।
माताज्यू आज भनिदिनुहोस्, अब ज्ञानेन्द्रजीको जुन भविष्यवाणी बताइदिनुहोस् न आजको दिनमा के छ
कता ज्ञानी हाम्रो राजा ज्ञानेन्द्र शाह कि
ज्ञानेन्द्र शाहीको अहिले विवाद
ज्ञानेन्द्र शाहीको
यसो छ, किनभने कसैको बारेमा सार्वजनिक गर्नु त्यति मेरो चरित्र हत्या हुन्छ। उहाँ मसँग आउनुपर्छ, उहाँलाई हामीले फोन पनि गऱ्यौँ पहिला होइन, किनभने कोही मान्छेहरूले म माथिको मैले एकपल्ट पिएनपी मिडियामा 6-7 महिना उहाँलाई अप्ठ्यारो आउँछ भन्ने थियो, आइरहेको छ पिएनपीको सन्दीप खत्री नै होला, उहाँसँग मैले इन्टरभ्यू लिएको त्यो कुरा आज मैले याद गरेको छु। किनभने अहिले कसैको
भनेपछि ज्ञानेन्द्र शाहीको भविष्यवाणी पनि मिलेको छ 100%।
होइन, त्यो उहाँसँग मैले बोलेको छुइनँ, त्यो बेला एउटा शब्द उहाँलाई फेरि अप्ठ्यारो आउँछ भनिएको थियो।
उहाँलाई केही मुस्किलहरू आउँछ भनेर भन्नुभएको थियो, जुन कुराहरू मुस्किलहरू त्यो जो आइरहेको छ त्यसलाई
यो उहाँले पनि सुन्नुभएछ। किनभने अब उहाँको
यो मुस्किल यतिमै सीमित हुन्छ कि अझै खतरा बढेर जानेछ?
त्यो अहिले भन्न चाहनुहुन्न भनेर भनिसक्नुभयो।
यसो छ, अघि मैले भनिसकेँ कसैको चरित्र हत्या, उहाँलाई भेटौँ, भेटेपछि बोलौँ।
अब उहाँलाई भेटेर कुरा गर्छु भन्नुभएको छ, हामी प्रयास गर्छौँ उहाँलाई भेटाउने।
अब तपाईँले अर्को कुरा भन्नुभयो, हामी जनताहरू चाहिँ बन्ने भनेको हिन्दू धर्म, हिन्दू संस्कार, हिन्दू रीतिरिवाज, हिन्दूको चाहिँ एउटा यो देश भएको हुनाले मन्दिरै मन्दिरको देश माटोको धर्म, यो धर्मलाई संरचना गर्नु पर्छ।
हाम्रो माटोको धर्म, हाम्रो माटोको जुन जुन धर्महरू छन् त्यो धर्महरूको संरक्षण सम्वर्धन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
र यहाँ जो जो माता पिता गुरुजी बाबाजीहरू जो जो हुनुहुन्छ सबैको धर्मको सवालमा अगाडि बढ्नुभएको छ, सबैलाई समान रूपमा हेरिनुपर्छ। कोही कारमा हिँड्नेलाई चाहिँ त्यही अनुसारको, बाइकमा हिँड्नेलाई त्यही अनुसारको, घर पनि नहुनेलाई त्यही अनुसारको, त्यस्तो व्यवहारले हाम्रो मुलुक सकिन्छ। मैले 2074 सालमा एउटा पूर्वाञ्चल दैनिक पत्रिकामा बोलेको कुरा फेसबुकमै राखेको छु। यो सिरिया हुन के बेर छ र? यस्तै भयो भने विद्यार्थी एकातिर आन्दोलन गरेको गरेछ, मान्छे कुटेको कुटैछ, भोलि यो अङ्कललाई कुट्ला मलाई नि कुट्ला। के भन्दाखेरि जनताहरू अहिले सानो कुरालाई पनि पहाड बनाउन लागिसकेका छन्। सानो कुरा के मात्रै हुनुपर्छ, संसार माथि पुग्छ। त्यसले गर्दा यो विकृति विसङ्गति यो कुरीतिहरूलाई रोकथाम गर्ने भनेको एउटा चिज राजा मात्रै हो। राजा हुँदा जे थियो त्यो आज
हजुर माताज्यू, अब
त्यसकारण हाम्रो प्रधानमन्त्रीलाई अनुरोध छ, अब तपाईँले चाहिँ राजालाई पनि बोलाउनुहोस् होइन, विप्लवहरू छन्, हामीहरू छौँ, जसलाई तपाईँ निषेध गर्नुभएको छ सबैलाई एउटा टेबलमा ल्याउनुहोस् र देशको वास्तविक समस्या के हो त्यो एउटै टेबलमा बसेर त्यो डिफाइन गरेर अगाडि बढ्न जरुरी छ।
छैन। चिनफान गर्नुहोस्।
होइन यसै प्रकारको चाहिँ तपाईँको चाहिँ भाटले जस्तो शासन गर्नुहुन्छ भने तपाईँहरूको शासन, तपाईँको जनताले चाहिँ, जनता चाहिँ निराश छन् र आक्रोश छन्। अबको बाटो भने विद्रोहको हो। त्यस कारण त्योभन्दा पहिला तपाईँहरू सच्चिनुहोस्, सुधार गर्नुहोस् र सबैलाई टेबलमा ल्याएर कुरा गर्नको लागि म तपाईँहरूलाई सुझाव दिन्छु।
यदि चाहिँ सरकार नसकेको अवस्थामा फेरि देशमा रक्तपात हुने खतरा छ भने फेरि
रक्त हामीहरू हिंसामा विश्वास गर्दैनौँ होइन,
होइन, हिंसित त बन्ने नै छ नि। यो मांसाहारी मुलुक हो भएको छ अहिले सबै। यो मांसाहारीहरूले हिंसित कुराहरू मात्रै ल्याउँछन्।
माताज्यू अन्त्यमा, हजुर
सानो कुरा के थियो, 15 मिनट ढिलो, 1 घन्टा ढिलो, 2 घन्टा ढिलो, अब सबै न्युजै मात्रै त्यस्तै आएको मात्रै सेयर गरेर देखिरहेको छु।
तर हामीहरू सकभर हिंसा नहोस् होइन, अहिंसा चाहन्छौँ र शान्तिपूर्ण रूपमा सभ्य र सुशासित तरिकाले नागरिकहरू सडकमा आउँछन् र होइन आफ्ना मागहरू पुरा हुँदैनन् भने सत्ता विस्थापित गर्न सक्छन्।
हिंसा नहोस्।
हजुर माताज्यू, अन्त्यमा जस्तो कि यो घटनालाई तपाईँले अघि भनिसक्नु भएको छ तिललाई पहाड बनाउने काम भएको छ भनेर होइन, जस्तो कि तर घटनालाई लिएर जनतामा एउटा चाहिँ गुटबन्दी एउटा विभाजित भएको छ। यो घटनालाई लिएर मन्त्रीज्यू र ज्ञानेन्द्र सागरलाई के भन्नुहुन्छ? अब यो घटना थप चाहिँ चुलेर नजाओस्, भोलि यसले अर्को खतरा ननिम्त्याओस् भनेर के भन्नुहुन्छ?
होइन, यो चुलेरै जाँदा त झन् खतरा नै बढ्दै जाने भयो। सानो कुरा भयो कि अब जनताले छोड्दै छोड्दैनन्, नेतामाथि खतरै जस्तो भयो जनताहरूले गर्दा नै। तर यसबारेमा यो सानो सम्झी उहाँले माफी पनि मागिसक्नुभयो मन्त्रीज्यूले। मन्त्री भनेको हामीभन्दा माथि नै हुनुहुन्छ, हामीभन्दा कहिले तल हुनुहुन्न। कानुन पनि हामीभन्दा माथि नै हो। त्यसैले हामी ठुलो भएर बोल्नु।
होइन, जो पत्रकार सम्मेलनमा जो हत्कण्डा भयो नि उनीहरूमाथि कारबाही त हुनु पर्यो नि।
हजुर हो, उनीहरूले चाहिँ अब
उनीहरूमाथि कारबाही हुन्छ भने यो विषय शान्त हुन्छ। होइन कारबाही नगर्ने यस्तै प्रकारले जाने यही किसिमको सोच उहाँहरूको छ भने तपाईँको चाहिँ त्यसमा चित्त बुझाउने कुरो त आएन, त्यसमा त तपाईँको विरोध हुन्छ।
तर मन्त्रीज्यूलाई पनि अपमान भएको छ नि, मन्त्रीज्यूलाई पनि अपमान भएको छ नि त पत्रकार
गाली गलौज जस्ता नराम्रा कुराहरू
कसरी अपमान भएको छ?
विभिन्न अपशब्दहरू प्रयोग भइरहेको रहेछ,
भएका छन् भन्ने कुरा छ, अपशब्दहरू
होइन होइन, अपशब्दहरू प्रयोग भएका छैनन्।
मोज मस्ती जस्ता मोज मस्ती जस्तो शब्दहरू भनेपछि त्यो शब्द पनि मन्त्रीज्यूलाई प्रयोग गर्न
सुन्नुहोस्, सबभन्दा होइन मोज मस्तीको त देखेकै हो नि, होइन सुन्नु न, मोज मस्ती देखिएकै हो।
अलिकति त्यो बोल्नु हुँदैन थियो।
एउटा कुरो के हो, मैले त भनिसकेँ, तपाईँहरू अब नेपालमा विकास समृद्धि सुखी होइन चाहनुहुन्छ भने कसैलाई पनि निषेध नगर्नुहोस्, राजालाई पनि बोलाउनुहोस्।
तपाईँको सन्देश के जान्छ मन्त्रीज्यूलाई अनि ज्ञानेन्द्र सागरलाई तपाईँको सन्देश के जान्छ यो घटनामा?
अब मन्त्रीज्यूले त गुन्डै लगाउनु भएको छ, उहाँले चाहिँ त्यो ती मान्छेहरूलाई कारबाही गर्न सक्नु पर्यो। कारबाही हुँदैन भनेदेखि जनता सडकमा आउँछ।
हजुर हुन्छ, हस्, धन्यवाद माताज्यू।
यहाँहरूलाई पनि धन्यवाद।